हिजो शर्मिला वाइबामाथि आक्रमण भएछ। मान्छे शर्मिला वाइबा भन्ने खासै त्यस्तो गतिलो चाहिँ मलाई चाहिँ लाग्दैन हैन। तपाईहरुलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। मलाई त्यति गतिलो चाहिँ लाग्दैन। शर्मिला वाइबाको सोच एक अराजक टाइपको छ र उसलाई ऊ मात्र होइन, आजभोलि नेपालमा धेरै जस्तो मान्छेहरूको सोच के छ भने मैले कसैका विरुद्ध बोल्यो भने, सञ्जालमा चाहिँ जथाभावी बोल्यो भने म भाइरल हुन्छु, धेरैजनाले मलाई चिन्छन् भन्ने जस्तो त्यो एक किसिमको सोच भएको छ। त्यस कारणले पनि अधिकांश मान्छेहरूमा त्यो अराजकपन देखिएको छ। सामाजिक सञ्जालमा जथाभावी बोलेको अनेक त्यस्ता जो कि समाजलाई कति पनि चित्त नबुझेका कुराहरू चाहिँ सामाजिक सञ्जालमा धेरै देखिराखेका छन्। मान्छेहरूलाई त्यो यो लागेको छ कि मैले कसैको विरोध गर्दाखेरि, मैले सामाजिक सञ्जालमा जथाभावी बोल्दाखेरि, नराम्रो हरकत गर्दाखेरि मलाई धेरै मान्छेले छिटो चिन्छन्, म एकदमै छिटोभन्दा छिटो पपुलर हुन्छु भन्ने त्यो किसिमको सोच भएका कारणले पनि धेरै जस्तो मान्छेहरूमा त्यस्तो देखिएको छ। जहिलेबाट मैले त्यो शर्मिला वाइबालाई सामाजिक सञ्जालमा देखेँ त्यति बेलादेखि नै त्यसको कुनै पनि कुराहरू चित्त बुझिएको थिएन। एकचोटि त्यो कतिजना मान्छेहरूलाई इन्टरभ्यू गर्दै गर्दा त्यसले कुटेका भिडियोहरू पनि भाइरल थिए। अब हानिहाल्छन् नि मान्छेहरू। हिजो राति एउटा भिडियो देखेको थिएँ, एकजना शर्मिला श्रेष्ठ भन्नेले चाहिँ शर्मिला वाइबाको र मेरो लेनदेनमा चाहिँ डिस्कस भएको थियो र भेट भएको थिएन। धेरै दिनपछि हिजो भेट हुँदाखेरि इँटा उठाएर उसले मलाई हान्न खोज्दा चाहिँ त्यही इँटाले ऊ आफै घाइते भयो कि हो, उसलाई आफै चोट लागेर त्यो रगत आएको हो भन्ने कुरा पनि बोलेको थियो त्यो शर्मिला श्रेष्ठ भन्नेले। अब खै के हो कुरा, वास्तविक कुरा चाहिँ के हो? तर शर्मिला वाइबा भनेको त्यस्तो गतिलो मान्छे चाहिँ होइन, कुटाइ खाने मान्छे चाहिँ हो त्यो पक्कै पनि। हरेक मान्छेको विरुद्ध नराम्रो कुरा बोल्छ अनि कतिपय मान्छेहरूलाई इन्टरभ्यू गर्दै गर्दा कुटेको भिडियोहरू छन्। उनीहरूले चान्स खोज्दैन, मौका छोपे होला नि त उनीहरूले पनि। दुनियाँको अगाडि त्यसरी कुटाइ खान कसलाई रहर हुन्छ? अब त्यो शर्मिला वाइबा भन्ने मान्छेलाई खै कुन कुराको घमण्ड छ होइन, हरेक मान्छेलाई कुट्न खोज्ने, गाली गर्ने, सामाजिक सञ्जालमा छाडा बोल्ने, त्यस्तो गरेपछि शर्मिला वाइबा मात्र होइन, त्यस्ता सोच राखेका मान्छेहरूले सकभर त सक्यो भने सरकारको तर्फबाट चाहिँ यस्ता मान्छेहरूलाई नियन्त्रणमा लिनुपर्छ, सही समयमा सजेसन दिनुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ। नभए यस्ता मान्छेहरूले कुटाइ खाइराख्नेछन्। यो चाहिँ ठुलो कुरा लाग्दैन मलाई।